यस्तो परीसँग प्रेम गर्नु छ जोसँग एकचोटि प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै पर्छ।
विशेष गरी निश्चल बस्नेतले शुभकामना मायालीको पोस्टमा हाल्दाखेरि धेरै गाली खानु भएको थियो कि तपाईँ कहिलेकाहीँ यस्तो खालको परिरहेको भने तपाईँलाई के भन्नुहुन्छ?
त्यो यस्तो अब सबैको इच्छा हुन्छ, आफ्नो राइट्स हो, आफ्नो अधिकार छ, फ्रिडमली बाँच्ने एउटा अधिकार छ, आफ्नो लेख्न freedom speech, right to speak पनि छ होइन। सो आफ्नो हिसाबमा जे मनपर्छ त्यो लेख्न पाइन्छ होला सायद, उहाँलाई जे मन पर्यो उहाँले गर्नुभयो होइन। सायद मैले देखाएको छैन त्यो पोस्ट त मैले हेरेको छैन होइन।
तर दर्शकहरूले एकदमै धेरै उहाँलाई गाली गर्नुभयो आएर,
होइन, उहाँको इच्छा हो, जे इच्छा हो, अधिकार हो उहाँको।
होइन, उहाँको अधिकार हो नि, उहाँको फेसबुक हो, उहाँको वाल हो, उहाँको थट्स हो होइन, उहाँको आफ्नो इच्छा व्यक्त गर्ने ठाउँ हो नि त त्यो त, फेसबुक त आफ्नो हो नि होइन।
थट्स थाहा हुन्छ नि त
त्यो कारणले उहाँलाई जे ठिक लाग्यो उहाँले त्यो गर्नुभयो, हामीलाई पनि उहाँले जे गर्नुभयो त्यो ठिक लागिरहेछ।
उहाँले कतिसम्म सोच्न सक्नुहुन्छ भन्ने कुरा हो कि लेभल अफ थिङ्किङको कुरा हो
अब के भन्ने होइन?
किनभने फेरि पललाई विभेद गरे हो कि जस्तो देखियो कि धेरै, त्यही भएर।
होइन। यस्तो मैले भने त लेभल अफ थिङ्किङको कुरा हो होइन।
होइन।
हामीले कसलाई कतिसम्म सोच्छौँ हामी, हाम्रो चाहिँ दिमाग सोच्ने शक्ति कतिसम्म छ होइन, हामी कति बुद्धिमा मानी छौँ, हामी समाजमा छौँ, हामी सामाजिक प्राणी हो, हामी चेतनशील प्राणी हो र हाम्रो चाहिँ प्रत्येक मान्छेमा प्रत्येक सोच्ने एउटा शक्ति छ, एउटा चाहिँ चेतनशील प्राणी हो भनेपछि त अभियसली हामीसँग दिमाग त छ नै, र त्यो दिमागले चाहिँ कति पर्सेन्ट दिमाग हुन्छ भन्ने कुरा हुन्छ कि। सो उहाँले कति पर्सेन्ट दिमाग लगाउनु भयो त्यो थाहा छैन, सो उहाँको अधिकार हो यो चाहिँ।
ओके करिश्माजी, तपाईँको प्रेमलाई लिएर भनेको रियल लाइफ होइन, रियल लाइफको फेरि रियल लाइफको प्रेमलाई लिएर दर्शकहरू एकदमै धेरै भावुक हुनुभएको थियो कि
ए भनेपछि रियलमा चाहिँ उहाँको भावुक हुनु न
रियलमा त उहाँले छैन भन्नुभएको छ हामीलाई होइन, त्यही भएर छैन भन्नुभएको छ।
हो छैन, त्यो त हो, त्यो त हो।
तपाईँलाई चाहिँ जहाँ दर्शकले मैले गरेको यो क्यारेक्टरमा दर्शकलाई छुन्छ भन्ने लागेको थियो नि, त्यो कस्तो पाउनुभयो तपाईँले?
लाइक मैले रिभ्युजहरू हेरेको थिएँ टिकटकहरूमा पनि, उहाँहरूले राखिदिनु भएको छ सिनहरू होइन, तर जे होस् जतिजनाले हेर्नुभयो त्यो क्यारेक्टर लाइक त्यस्तो हुँदाखेरि पनि नछोडिकन माया गरिदिनु भयो यताउता।
ओके,
सो या राम्रो आयो, जे सोचेको थिएँ त्यही नै आयो।
धेरैले तपाईँलाई अब कन्टिन्यू फिल्म खेल्नुहोस्, यस्तो राम्री अभिनेत्री किन हराएको,
म उहाँलाई मैले पनि भन्छु, मैले पनि भन्छु यस्तो राम्रो एक्टिङ गर्ने करिश्माले चाहिँ, करिश्मासँग मेरो फर्स्ट टाइम थियो होइन।
हामीले सबैले भनेको हो उसलाई।
अनि मैले सधैँ भन्छु कि करिश्माको बिहाइन्ड the cinema ढाड पछाडि पनि मैले कुरा गर्छु कि मैले चाहिँ नराम्रो कुरा गर्दिनँ कि राम्रो कुराहरू। करिश्मा श्रेष्ठ भनेको यस्तो राम्रो एक्टिङ गर्ने मान्छे रहेछन् होइन, किन कन्टिन्यू नगरे होला होइन, प्रत्येक वर्ष दुई तिनवटा फिल्म चाहिँ आउनु पऱ्यो क्या, अनि गर्नु पऱ्यो तिमीले होइन, अनि राम्रो हुन्छ, तिमीले यस्तो राम्रो काम गरेको साँच्चै म त हामी त एकदम इम्प्रेस होइन, हामी त एकदम सबैको कुरा मान्छे हाम्रो होल टिम नै करिश्माले यस्तो राम्रो काम गरे है भन्ने भयो क्या।
मेहनती त्यस्तै छ। हामी माया प्रेम फिल्मभित्र चाहन्छौँ कि होइन, त्यही भएर करिश्मा चाहियो कि हामीलाई।
रोइदिउँ म, कति माया गरेँ।
अनि हाम्रो हेर्नुहोस् न, अनि म्युजिक भिडियो पनि उहाँले गर्नुभयो होइन, अनि करिश्मा र मेरो भिडियोलाई 1 2
एकदम मन पराउनु
2 3
3
भयो।
4
4 स्वीकार मेरो नमस्कारलाई यति मन पराइदिनु भयो कि होइन।
हो नि।
त्यसपछि हजुर, अनि त्यसमा पनि त्यसपछि पनि हामीलाई चाहिँ मलाई पर्सनली मलाई करिश्मा चाहियो भनेर चाहिँ कति अफर आउँछ क्या म्युजिक भिडियोमा, तर उहाँ के के बिजी
सबजनाले हामीले त्यो चाहिँ फर्स्टमा गरे भन्ठान्नु भएछ कि
एभाइलेबल हुनुहुन्न उहाँ।
हुनुहुन्छ, के के गर्नुहुन्छ, कहिलेकाहीँ के के भएर होइन, तर कुरा आइरहेको हुन्छ, मलाई म्याक्सिमम् कुरा आइरहेको हुन्छ। तर मैले कति कुराहरू पनि मैले भनेको छु होइन, हामी काम गर्नुपर्छ, हामी म्युजिक भिडियो गर्नेछौँ छिट्टै, धेरै राम्रो राम्रो गर्नेछौँ, त्यही हो।
बा आज अर्को हलमा जानुभएको छ, बाँडेर हिँडेको।
करिश्मा चाहिँ के छ, यत्रो प्रतिक्रिया आएको छ, अब यसरी हराउने होइन नि।
हराउँदिनँ। सो होइन, अब मेरो 11:55 नै आउँदैछ, तर लाइक म आज चाहिँ होइन जसरी मलाई यति गाह्रो भइरहेको थियो त्यही पनि म हजुर हुनुहुन्छ भनेर मात्र आएको कि खासमा चाहिँ जस्ट टु अप्रिसिएट होइन
तर उहाँको 11:55 नै आउँदैछ
सिनेमाको लागि आएको होइन?
उहाँको लागि, किनभने उहाँ अब सुटमा बिजी हुनुहुन्छ नि त, भेट्न पाउँदैन, तर उहाँको कामलाई कति अप्रिसिएट गर्नुभएको थियो। अस्ति प्रिमियरमा पनि सबजनाले सम्झिराख्नु भएको थियो। हिजो मेरो मम आन्टीहरू सबजना गएर हेर्दाखेरि पल कति राम्रो भनेर भन्दै हुनुहुन्थ्यो कि। सो त्यही भएर त्यही अप्रिसिएट गर्नलाई उहाँबाट राम्रो मेरो लागि सुन्दाखेरि
है?
होइन,
धेरै राम्रो
माया लाग्दछ नि।
तपाईँ हुनुहुन्छ नि साँच्चीकै राम्रो एक्टिङ,
एकदम
रियल लाइफमा पनि पलले यस्तै खालको पागल प्रेम गर्नु जस्तो लाग्छ तपाईँलाई? कसैलाई प्रेम गर्नुभयो भने?
म त गर्छु
गर्नुहुन्छ उहाँले आफ्नो फ्यामिली
एकदम रियल यो फिडब्याक हो चाहिँ। अनि उहाँहरूलाई दर्शकलाई नै पर्ने चिज हो नि त यो, दर्शकले रिलेट गर्ने चिज हो यो होइन, सबै मान्छे आम दर्शकलाई नै पर्ने कुरा थियो यो माया भन्ने कुरा होइन। सो हाम्रो माया अघि माया मसँग माया हुँदाखेरि अर्कोको त्यो 5-6 वर्षको प्रेम टुट्ला भन्ने डर, फेरि उता गयो भने चाहिँ मसँग मेरो माया चाहिँ नहोला भन्ने डर थियो भन्नुभयो।
नहोला।
सो यसको लागि चाहिँ त्यही हो, एकदमै हामी खुसी छौँ होइन, त्यही हो।
ओके, करिश्माजी चाहिँ आज हामीसँग बल्ल हुनुहुन्छ, हिजो दिनभरि हुन्थेन। तपाईँको कामको भयङ्कर तारिफ भइरहेको छ, के भन्नुहुन्छ दर्शकहरूको प्रतिक्रिया सुन्नुभयो?
Thank you दाइ, thank you so much. कस्तो डिटेल्समा सब चिज याद गरिदिनु भएको, कस्तो ध्यान दिएर हेरिदिनु भएछ भन्ने चाहिँ लाइक अचम्म लागिरहेको छ। किन भन्दाखेरि हामी आफै मुभी हलमा जाँदाखेरि त्यस्तो ध्यानपूर्वक हेर्दैन नि त, डिटेलमा हेर्दैन।
डिटेलिङ हुँदैन।
सो उहाँहरूले एक एक पोर्सन हेरिराख्नु भएको छ, लाइक सबै क्यारेक्टरलाई लिएर इमोसन्सहरू देखाइराख्नु भएको छ। It's like blessed हामी त एकदमै।
या
है। यतापट्टि तपाईँको क्यारेक्टरले पनि अहिले दर्शकहरूले एकदम धेरै खुसी व्यक्त गर्नुभयो, अनि त्यसपछि गएर खोज्नुभयो होइन, के भन्नुहुन्छ दर्शकहरूको रेस्पोन्स तपाईँले सुन्नुभयो आज मजाले सुन्नुभयो?
होइन, यस्तो पनि हो, एक त सिनेमा एकदमै राम्रो बनेको छ, अनि दोस्रो पललाई यस्तो मायालु देखाइएको छ होइन, जति रिस उठे पनि हलबाट निक्लिने बेलामा चाहिँ ऊ एकदम उसको एकदमै माया लागेर निस्किन्छ जो पनि होइन। अनि अर्को कुरा, धेरै समयपछि लभ स्टोरी सिनेमा आएको छ। लभ नगर्ने त हामी को नै होलाौँ र होइन, माया प्रेम थाहा नहुने को नै होलाौँ र, जसले माया प्रेम बुझेको हुन्छ यो सिनेमालाई बुझ्नुहुन्छ। त्यो कारणले धेरै पछि एउटा एकदमै राम्रो लभ स्टोरी आएको छ। आफ्नो विगतहरू सम्झिने, भोलिको दिनहरूको प्लानिङ गर्ने, आजको दिनहरू कसरी बिताउने भन्ने खालको सिनेमा छ। एउटा नितान्त पारिवारिक लभ स्टोरी सिनेमा छ, आउनुहोस् हेर्नुहोस् न। मलाई त एकदम, म त खुसी लाग्यो, जहाँ गए पनि एप्रिसिएट गरिदिनुहुन्छ होइन, बोका बुढाले झन् प्लस गरिदिएका छन्।
तर तपाईँलाई रियलमा तपाईँले यत्रो सुटिङ गर्नुभयो पलसँग, पल कस्तो छोरा लाग्यो तपाईँलाई?
होइन, ऊ रियलमा उसको मामुको असाध्यै असाध्यै राम्रो छोरा, जो हरेक आमाले पाउनुपर्ने छोरा, ऊ जस्तो छोरा पाओस्। जसरी उसले आफ्नो मामुलाई माया गर्छ, रेस्पेक्ट गर्छ, जसरी उसले आफ्नो मामुलाई शिरमा राख्छ नि, त्यो हरेक छोराले, हरेक आमाको चाहिँ सपना हुन्छ कि मेरो छोरा यस्तो होस् भनेर। ऊ चाहिँ त्यस्तो छ, उसलाई मैले नजिकबाट चिन्दाखेरि होइन। अब सिनेमामा त कहिले राक्षस हुन्छ कहिले देउता हुन्छ होइन, सिनेमाको त छोडिदिनु, तर मेरो सिनेमामा पनि ऊ एकदमै लभिङ केयरिङ छोरा छ।
बहिनीहरूलाई माया गरेर देखेर त जो उहाँसँग आउनुहुन्छ नि in future, she will be the luckiest girl in the entire world.
पल शाहलाई फ्यानहरूले भयङ्कर माया गर्नुहुन्छ, तर पलले पनि फ्यानलाई माया गर्दाखेरि म आफै भएको खालको प्रेम के पलजी
ला एकदमै
उसको त्यो चाहिँ
उहाँलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ, उहाँले पनि त्यत्तिकै माया गर्नुहुन्छ क्या।
यो माया चाहिँ हामीलाई हलमा पनि चाहियो के। मेरो चाहिँ म त पलको फ्यानहरूसँग अपिल के एउटा होइन, यो माया चाहिँ हामीलाई हलभित्र पनि चाहियो के।
पलजी
पलको
आज बिदा छ, भोलि फेरि बिदा छ, आउनुहुन्छ।
हाम्रो फर्स्ट डेमा राम्रो भइसक्यो, सेकेन्ड डे राम्रो भइरहेछ, हाम्रो चाहिँ बिस्तारै चाहिँ आउने कुरा हो कि होइन,
आज थर्सडे लाइक हुन्छ नि, नभएको दिनमा पनि मान्छेहरू बिदा नभएको दिनमा पनि आइदिएर हेरिराख्नु भएको छ। अनि यो लाइक अनयुजुअल टाइम, बेलुका अफिस भ्याएर भ्याउने टाइम पनि होइन, मर्निङ सो पनि होइन, दिउँसोको टाइममा लाइक यस्तो अनयुजुअल टाइममा पनि थर्सडे जस्तो दिनमा पनि आएर हेरिदिनु भएको छ। त्यो त
छँदैछ नि, बाँकी बाँकी छ, फ्राइडे भोलि छुट्टी छ, शनिबार छुट्टी छ, सम्पूर्ण।
बाँकी छ
हाम्रो युजली हामीलाई फिल्म चाहिँ शुक्रबार रिलिज हुन्छ भन्ने एउटा सोच छ के। के मन पर्यो?
दादाको सबभन्दा त एक्टिङ मन पर्यो।
ओके, यो त एकदम धेरै कस्तो लाग्यो?
जीको सहनशीलता मन पर्यो, लास्टमा छोराछोरीको माया प्रेम भने चाहिँ धन सम्पत्तिले मात्र नहुँदो रहेछ, एकदम बेटर है, एकदम बेटर।
पल शाह चाहिँ कस्तो लाग्छ? पल शाह चाहिँ है, के कुरा मनपर्छ पलजीको?
उहाँ त एकदम बेस्ट हिरो हो हाम्रो लागि। अहिले आजको फिल्मले चाहिँ एकदम मन छोयो क्या, यो प्रेममा चाहिँ धन सम्पत्ति मात्र नहेरिँदो रहेछ भन्ने कुरा एकदम क्लियर गर्नुभएको छ।
है ओके,
है, एकदम क्लियर छ।
पुरा क्लियर छैन?
ओके, तपाईँलाई के कुराले मन छोयो फिल्मको?
हाम्रो भान्जा खै
है। ओके, अनि पलजी तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, छोरा जस्तै हो।
छोराले बिहे गर्दै हुन्थ्यो लाखै लाखै।
हाम्री आमा खै, आमा आमा आउनु न।
ओके, बिस्तारै यहाँबाट निस्किनु।
पर्सि शनिबार छ, आएर मजाले छुट्टीको दिन आएर हेरिदिनु होला, सपरिवार आउनुहोस्। अनि हजुर, मलाई त यस्तो परीसँग प्रेम गर्नु छ, मलाई त यस्तो परीसँग प्रेम गर्नु छ जोसँग एकचोटि प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा
हामीलाई त यस्तो एउटा मायावी हेर्नु छ, जुन मायावी हेरेपछि घरिघरि मायावी हेरिरहनु।
मन लागेको छ।
Thank you, धन्यवाद धन्यवाद धन्यवाद। आउँदा हुन्छ, हुन्छ हजुर।